दिन भइसक्यो, के गर्दै होलान् बिचरा।
खालि केसरी केसरी केसरी, कति केसरी? मेरो केही वास्ता फिक्री छ हजुरलाई? जहिले पनि केसरी भनेछ केसरी भनेछ। अस्ति तिजमा पनि माइत जानु दिनु भएन, अब पनि दसैँ आयो छोरी खै।
एक्लै गर्नु परेको छ। अबदेखि म यो आइमाईलाई माइत पठाउनु त के अर्को सौता हाल्छु यो आइमाईलाई। के सोचेको छ यो आइमाईले? दसैँको मुख मेरो घर आँगनमा आइसक्यो। कहिले घर लिपोत गर्ने हो, कहिले घरको कामहरू सफा गरेर मिलाएर उ गर्ने हो। मान्छेको घरहरू झिलिमिली पारिसक्यो। यो आइमाईलाई त म जाने छ अबदेखि म भइसक्यो। अबदेखि यो बुढीलाई मैले कहिले पनि माइत पठाउँदैन।
के भयो बुढा, कति कराइरहेको?
के कराउँदैन?
घरै उचालिन गएर कराउनु पर्छ।
तिमीलाई मैले तिजमा पठाएको, अहिले यो दसैँको मुखमा के खान आएको, कसले के पकाएर दिन्छ भनेर आएको त?
मेरो घरमा म।
केसरीले भन्थे, आज त मेरै आँखाले देख्यो नि दिदी,
ए के भएछ त्यस्तो?
घरमा एक्लै आइमाई बस्थे, छोरा मान्छे कोही छैन, गाउँले सबै मिलेर निकाल्नुपर्छ भन्छन्। मैले त अहिलेसम्म पत्याएको थिइनँ, आज त मैले आँखाले देखेर आएँ दिदी। अब के पो गर्ने हो दिदी?
मान्छेको वास्तविकता नबुझिकन केही कुरा गर्न हुँदैन। मुख छ भन्दैमा गाउँलेले त जे नै भन्छन्। गाउँलेहरू भनेको त गाउँले न हो। के कुरा रहेछ म बुझेर आउँछु। केसरी, के भयो तिमीलाई? किन नबोलेको? के भयो तिमीलाई? घरबाट पनि बाहिर निस्केको देख्दिनँ, फेरि कति दुब्लाएको जस्तो पनि देख्छु, सन्चो छैन जस्तो देख्छु। के भएको तिमीलाई भन त?
खोइ के भएको भन्नु दिदी, जिउ भारी भएको जस्तो हुन्छ, बान्ता पनि आउँछ, पेट पनि दुखे जस्तो हुन्छ, खानेकुरा पनि खानु मन लाग्दैन।
होइन, के भन्दैछौ तिमी? यस्तो लक्षण त दुई जिउ भएको बेला पो देखा पर्छ त। तिमी दुई जिउ कि भनौ भने घरमा श्रीमान छैन। यदि तिमीलाई त्यस्तै गाह्रो छ भने म हेल्पपोस्टसम्म लगिदिन्छु नि त।
पर्दैन दिदी,
त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन केसरी, तिमीले आफ्नै दिदी सम्झे पनि हुन्छ। कति भयो तिमीलाई यस्तो भएको? पहिलोचोटि हो कि पहिला पहिला नै हुने गर्थ्यो?
पहिला भन्दा पनि 3 महिना जति हुन थाल्यो दिदी यस्तो हुन थालेको।
अनि तिमीले जचाएर औषधिहरू खाएनौ त? धेरै पो भइसकेछ त।
छैन दिदी,
जचाउनु पर्ने नि त, यत्रो महिना भइसकेछ त। घरमा को को हुनुहुन्छ? जहिले पनि तिमीलाई एक्लै देख्छु त।
म एक्लै छु दिदी, एक्लै त देख्नुहुन्छ।
सरी है केसरी, मैले सोधेको कुराले तिम्रो मन दुख्यो होला। मैले सोचेको थिएँ तिम्रो बाबा आमा दिदी बहिनी दाजुभाइ होलान् भनेर। अनि तिमी एक्लै नै हो त यहाँ बस्ने?
हुनुहुन्थ्यो जय, तर अहिले हुनुहुन्न, केही समयको लागि बाहिर काममा जानुभएको छ।
ए हो र? अनि जय भन्नाले?
जय भन्नाले मेरो श्रीमान हो दिदी।
ए, कहिले पनि देखेको थिएन, त्यही भएर सोधेको। नरिसाउ ल केसरी। अनि तिमी जचाउन जानै पर्छ केसरी, छिट्टै गरेर। मेरो विचारमा तिमी पक्कै पनि दुई जिउकी हुनै पर्छ।
गाउँभरि खसी खोजी खसी नै एउटै भेटेन, के गर्ने होला भोलि।
के गर्नु त अब, गाउँभरि सबैले खसी काट्छन्।
खसी पर्ला जस्तो त मलाई लागेन। त्यो बुद्धिनारायणको घरमा एउटा खसी बोका छ भनेको सुनेको थिएँ मैले, त्यही ल्याउने हो कि?
अब खसी पाइएन भने त्यही पनि ल्याउनु पर्यो नि।
त्यो त्यति ठुलो छैनन्, पोहोर साल त ठुलै खसी ल्याएको थिएँ,
अब पोहोर साल जे जस्तो भयो भने अब अहिले जस्तो छ त्यस्तै नै मिलाउनु पर्छ।
यसपालि साह्रै महँगोले हुने भयो। कति खोजेँ गाउँठाउँमा, कुनै ठाउँमा पनि छैन। नभए त्यही ल्याउने कि के गर्ने
अब पाइएन भने त्यही ल्याउनु।
अब जस्तो।
काकी, काकी,
ए काकी,
नानी तिमी त धेरै दिनपछि आयो नि, चिया खानुहुन्छ कि?
भयो काका नखाने।
खाऊ न खाऊ, म बनाइदिन्छु।
भयो काकी, म चिया नखाने। अनि काकी, केसरी कहाँ छ नि आजभोलि? देखेकै छैन, कति भइसक्यो।
फेरि यो पनि जान्ने भएर केसरीको कुरा गर्न आइ, के गर्नु?
हामी त सँगै पढेको साथी नभेट्दा कस्तो नेस्रो लाग्दो रहेछ। बरु काकी केसरीलाई बोलाइदिनु न, घरमै छ कि भनेर भेट्नु आएको, धेरै भयो नभेटेको पनि। दसैँको मुख आइसक्यो, गाउँघरतिर नदेखेको पनि धेरै भयो। सँगै पढेको साथी नभेट्दा नेस्रो लाग्दो रहेछ।
खोइ के थाहा मलाई, घरमै छैन, मैले कसरी बोलाउनु केसरीलाई?
अनि तिमीलाई नि किन नि केसरीको नाम लिनु मात्रै रिस उठ्ने?
म गोबर सोर्दैछु।
तिम्रो कुरा पनि बुझि नसकिन्छ। कहिले केसरी भनेर रोएर बस्छ, कहिले केसरी नाम लिनु पनि रिसाएर बस्छ।
कहाँ चाहिँ गएछ त? अस्ति
नारी चरित्र दैव नजाने भनेको यही रहेछ।
के रे, के भन्नुभयो रे? नारीको चरित्र दैव नजाने? दैवले नजानेर के भयो त? आफूले जान्नु पर्यो नि। म यस्तै छु, म यस्तै बोल्छु भनेर थाहा हुँदा हुँदै बिगार लिएको होइन। अब झेल्नु सबै कुरा।
ल केसरीको कुरा गरेको त तपाईँ त झगडा पो गर्नु थाल्नुभयो। ल ल हुन्छ काका काकी, म जान्छु है, घरमा खसी काट्नु हुँदैछ, भाग लगाइदिनु पर्ने। केसरी आयो भने धेरै सम्झेको छ अरे भनिदिनु। म गएँ है।
ल नानी ल।
कमसेकम बाहिरको मान्छे आइसकेपछि मिठो त बोल्नुपर्छ। ऊ पनि त केसरीको साथी हो नि।
हजुर महाराजाले बोली भइहाल्नुभयो नि, हस् नानी भनेर भइहाल्यो त।
कति चम्किनु पर्ने है यसलाई।
अरू कुरो मलाई थाहा छैन, खसी नपाए पनि भोलि गएर खुरुक्क त्यो बोका भए पनि लिएर आउनु।
हुन्छ, ल ल, ल्याउँछु। रिसै उठ्ने मान्छे।
ल अरू कुरा मलाई थाहा भएन, खुरुक्क गएर कुरा मिलाउने, म खाना पकाउन गएँ।
ल ल।
त्यस पातकी बुढो कहाँ मरेछ, घरमै आएको छैन। खुब अर्को नोकर्नी राख्छु भन्दै थियो, अर्कै घर बनाएर राखेछ कि के हो? घर मात्रै आओस् न, मैले जानेको छ। त्यस पातकी बुढोलाई कहाँ मरेको छ, यत्रो दिन भइसक्यो घरमै आएको छैन। घर मात्रै आओस् न, मैले जानेको छ। केसरी, ए केसरी, के गर्दैछौ?
हजुर, म गोबर सोर्दैछु। किन गीता, के भएर?
त्यो चतेर बुढो यता आएको छैन? आजभोलि मैले धेरै भयो नदेखेको, कहाँ चाहिँ गएछ त?
अस्ति म पानी लिएर आउँदै गर्दा बाटोमा चाहिँ भेटेको थियो, बोलेको पनि थियो, त्यहाँदेखि चाहिँ मैले भेटेको छैन, यहाँ पनि आउनु भएको छैन।
ल ल केसरी, त्यही सोध्न लागेको म, यतातिर देखेछौ कि भनेर। म गएँ है।
ल ल। जय, यत्तिको समय त बितिसक्यो त, न कल गर्छस् न कुनै खबर पठाउँछस्। जाने बेला त खुब चिल्लो चिल्लो कुरा गर्थिस् त। आज मलाई तेरो साह्रै याद आएको छ जय। तेरो र मेरो मायाको चिनो मेरो पेटमा बढ्दैछ। तैँले यो कुरा सुनिस् भने कति खुसी हुन्छस् होला। तर तँ कस्तो परिस्थितिमा छस् मैले केही बुझ्न पाएको छैन। म त यहाँ यस्तो अवस्थामा छु, म जस्तो अवस्थामा भए पनि तर तँ चाहिँ हाँसी खुसी बस्छै मेरो प्यारो मान्छे। यो अवस्थामा तँ मेरो साथमा भइदिएको भए म कति खुसी हुने थिएँ। यी आँसुहरूले तेरो छातीमा भिजाउने थिएँ जय। तेरो न्यानो काखमा यी सबै दुःख कष्टहरू भुल्ने थिएँ। तँ जहाँ भए पनि तँलाई केही दुःख कष्ट नहोस्,
अहिले त तैँले मलाई धेरै माया गर्छस्, वास्ता गर्छस्, मिठो मिठो कुरा भन्छस्, दुनियाँको सबैभन्दा खुसी दिन्छु भन्छस्। आजकल मलाई पनि लाग्न थालेको छ, मैले पनि तँलाई माया गर्न थालेको छु। तर मलाई यो कुराको डर छ कि कतै तैँले मलाई धोका दिन्छस्।
सबै कुरा त्यागेर लाखौँमा मेरो यो दिलले धेरैभन्दा धेरै चाहेको मान्छे होस् त।
हो, तैँले मलाई चाहन्छस्, तेरो मुटुभित्र सजाएर पनि राखेको छस्। तर समय बित्दै गएपछि तेरो मन पनि समय जस्तै परिवर्तन त हुँदैन।
समय र परिस्थिति जस्तो सुकै आए पनि मैले थामेको यो हातहरू कहिले पनि छोड्दिनँ ज्यान। सारा संसारलाई भुलेर यो मनले साँचो प्रेम अनि अटुट विश्वास गरेको मान्छे होस् त।
हो, शब्दहरूले त कति मिठो बोल्छस् र विश्वास पनि दिलाउँछस्, तर व्यवहारमा पनि यस्तै गर्लस् त?
शब्दहरूमा मात्रै मिठो बोल्दिनँ म, हेर्दै जान, व्यवहारमा पनि त्यस्तै गर्छु। तँलाई व्यवहारमा पनि मिठो बनाउँछु। दुनियाँको सबैभन्दा यो सुन्दर आँखाले होइन, मेरो मनले रोजेको मान्छे होस् त। बुझिस् लागी? मनमा अनेक अनेक कुरा खेलाएर शङ्का गर्छस् त मलाई। तँ त मेरो प्राण होस्, तँ बिना त यो धड्कन पनि चल्दैन। अब यता पढिदिनु। ओइ ज्यान, ज्यान, ज्यान उठ न, यो खा अनि मात्रै सुत।
नाइ के म सुतिसके, आज मलाई धेरै निन्द्रा लागेको छ। त आफै खाएर आइज, छिटो सुत।
ओइ अल्छी मान्छे, उठ न, छिटो उठ। अस्ति त जचाउन जाँदाखेरि डाक्टरले तँलाई पोसिलो चिज खानुपर्छ भनेको होइन? ला यो पोसिलो चिज खा, अझै आफै खा अरे। मेरो पेटमा बच्चा भएदेखि तैँले खा भनिराख्नु पर्थ्यो, तैँले केही भन्नु पर्दैन थियो। उठ छिटो, जान उठ न, छिटो उठ।
खैले ला त पनि खा न, मलाई मात्रै खुवाउँछस्?
तँ खा न, मैले त खानै पर्दैन नि, म त एक्लो छु। अब तँ त दुईजना भइसकिस्, अब हाम्रो मायाको चिनो बेबीको लागि पनि त खानु पर्यो नि यो ताकतिलो चिजहरू। जसरी भए नि खानै पर्छ तैँले त यो।
ए तैँले त मलाई माया गरेको त होइन रहेछस् त, बेबीको लागि मात्रै रहेछ। म खान्न, त आफै खा।
कहाँ बेबीलाई मात्रै हो त, पहिला त अनि त्यसपछि बेबीलाई। लु आइज खा, खा न, खा न भनेको। यहाँ आइज, खा न प्लिज। ल अब आइज सुत, सुत न, किन डराउँछस्?
जय, सुतेको? खै त हाम्रो मायाको चिनो बेबी कहाँ छ?
आज मैले कस्तो सपना देखेँ, पक्कै पनि जयलाई केही समस्या भए जस्तो छ। हे प्रभु, जयलाई सुरक्षा दिनुहोस्, जस्तो सुकै परिस्थितिमा पनि लड्ने बल शक्ति दिनुहोस्।